सुत्दै सुत्नु पर्ने। यासीमा फेल भयो भने छ, लम्पसार परेको छ, लम्पसार परेको छ, कसले पाल्छ यहाँ?
तपाईँले पाल्न परेछ र भने मेरो बाउको घर हो, म बस्छु। फेल भए त के गर्नु त नि?
ए बाउको घरको रात दिन कति दिन भयो त्यो रिजल्ट आएदेखि सुतेको सुते गरेकी छेस् हैन? मैले काम गरेर म हैरान हुने, तँलाई यति भात पकाएर खुवाउनु पर्ने मैले? कतिखेर त्यतिखेर पढ्ने बेला राम्ररी लेख्न सकिनस्,
तपाईँले नि मेरै बाउको कमाइ खाएको हो नि, कति नै मलाई पाले जस्तो।
अनि एसीमा फेल भयो रे, यो भयो रे, मलाई पागल भयो रे भनेछ। 10-15 दिनदेखि ओछ्यानमा लम्पसार भएर सुतेको छ। गर्न खोज्या के हो तैँले? उतिखेर राम्रोसँग लेखिन्थिस्, राम्रोसँग पढिन्थिस् अनि पास भइन्थ्यो। आँखा कता कता डुलाएर हिँडेको थिइस्, स्कुल जान्छु भनेर कहाँ कुन जङ्गलमा गएर बस्थिस्, अनि कहाँबाट पास हुन्छ त?
राम्रै लेखे हो क्या, राम्रो लेख्दा पनि पास भएन त मैले के गर्नु त नि?
राम्रो लेख्दा पास भएन, दुनियाँ पास भए, तल्लो घरको त्यसको छोरा पनि पास भयो, ऊ त्यसको त्यो देउरानीको छोरा पनि पास भयो, तँ मात्रै फेल हुनुपर्ने?
धेरै मलाई ल्याङ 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 नगरिरहनु है मम्मी।
गर्दिन, भन्नु पर्दैन। सौताको छोरी होस्, सौताकै जात जनाकी छेस्।
तपाईँले चाहिँ जनाइरहनु भएको छ सौताको जात।
लम्पसार परेको छ, जा गएर दुई टोको घाँस काटेर ले, सधैँ त्यही सुतिरहने हो, कसले पाल्छ तँलाई?
जाँदिनँ म, तपाईँ जानु। मेरो बाबाले विदेशबाट कमाएको पैसाले खाने त हो नि तपाईँले नि।
जाँदिन। तेरो बाउले कमाछ, तेरो बाउले ल्याएर भित्राएको छ यहाँ।
तपाईँ जानु घाँस काट्न, काट्दिनँ म।
तेरो बाउले तेरी आमा भाटामा जा कि तेरो बाउ भाटामा जा, यहाँ मसित ल्याङ ल्याङ गरेर बसिराख्ने होइन।
मेरो बाउको घर हो, म किन जानु? जानु भए तपाईँ जानु, तपाईँ जानु न त।
नरा नराम्रो, तँ जा, तँ म जाने हो, तँ चाहिँ जान, चोकल्टाइदिन्छु अहिले, अनि छापुछस् अनि धेरै धेरै मलाई हात हाल्न नखोज फेरि।
म जाँदिनँ, तपाईँ जानु बरु। छोड्नु है, हात नहाल्नु है मलाई।
किन नहात तँ जाति छोरीलाई हात?
तपाईँ जानु बरु, तपाईँ जानु घर छोडेर।
अनि म किन जाने त?
तपाईँ पछि आयो हो, हाम्रो घर हो पहिला यो।
हाम्रो घर हो, तेरो बाउ तेरी आमा हिँडेर त ल्याएको होला नि मलाई, त्यति ल्याएको होला, तेरी आमा यहाँ हुँदा हुँदै ल्याएको होइन। जहिले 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 लम्पसार परेको छ, सुतेको छ, एक दिन होइन दुई दिन होइन, कि सरक्क पहिला चाहिँ एउटा केटा टिपेर मलाई आइसुख हुन्छ।
जाँदिनँ म पहिला सोहिला, किन जाने नि?
पढ्न नसकेपछि जानु परेन, नत्र म जस्तो मलाई त्यस्तो केटो ल्याएर एउटा दुई चारवटा अक्षता बसालेर पठाइदिन्छु नत्र मैले।
गर्दिनँ म बे। तपाईँ आफै गरेर जानु बरु अर्कोसँग।
नपढ्न होइन तैँले के चाहिँ गर्न सक्छस् लु भन् त? न तैँले पढ्न सकिस्, ऊ यासीमा त्यत्रो विषय लगाएको छ, न बे गर्न खोज्ने, अनि के चाहिँ गर्ने त? यही ओछ्यानमा लम्पसार परेर मैले तँलाई पाल्नु पर्ने?
पर्ने त हो, नसक्ने भए तपाईँ घर छोडेर जानु।
सक्दिनँ म पाल्न।
मेरो बाउको घर हो, म किन जाने त नि?
घर छोड, ए म किन जाने त घर छोडेर? मेरो घर तँ पो बरु छोड्ने बेला भयो अर्का घर जाने, जा जान।
बालाई फोन गरेर विदेशमा भनिदिन्छु भूत लागेको छ, कुटेको छ।
भूत लु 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 भन्, अब चाहिँ भन्, अब नकुटिकन भन्, लु अब चाहिँ भन्, लु भन्, अब चाहिँ भन्, अब चाहिँ भन्, अब चाहिँ भन्, अब भनेपछि चाहिँ ठिक्क हुन्छ।
छोड्नु भनेको।
अब अझ भूत लागेको छ, अहिलेसम्म छोरी भनेर अझ एकचोटि हात हालेको छैन, एकचोटि धेरै कुकुरका मुख झारेर नरो, अहिले घरबाट खेदाइदिउँला। अहिले अझ नाटक पार्छेस्, यासीमा फेल भयो रे, अझ यासीमा फेल भए,
अनि मैले जानी जानी फेल भयो र?
जानी जानी त फेल भइस्, कसले के गरेको थियो भन्, किन फेल भइस्?
होइन होइन,
नत्र 8, 9, 10 मा त राम्रो नम्बर ल्याउने मान्छे होस् नि त। के भयो कहाँनिर, कसले के गरे भन् मलाई, सबै कुरा भन्।
राम्रै पढेको हो त।
राम्रै कुरा गरेको भए किन फेल भइस् त? त्यत्रो 8मा त फर्स्ट आएकी होइनस्?
स्कुलमा एउटा सरले पछ्याएर खालि मलाई ल्याङ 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 गरे, मसँग बिहे गरिनस् भन्दै तँलाई मारिदिन्छु, तेरो बाउलाई विदेशमै बेपत्ता पारिदिन्छु, तेरो आमालाई नै मारिदिन्छु भन्छ मलाई।
ऊ फेरि सरले यस्तो गर्छन् र उस्तो गर्छन्, तैँले झुट बोल्न लागि फेरि मलाई आँखामा छारो हाल्न खोजे कि?
झुट बोले होइन मम्मी, साँच्चीकै भनेको हो।
आमामामा कति बनावटी होइन। सरले पनि त्यस्तो गर्छन्, सर भने त एउटा गुरु हो, गुरुले त्यस्तो गर्छ एउटा चेलालाई? नहुने कुरा किन बोल्छेस् तैँले? तँ आफ्नो गल्तीले फेल भइस् अनि अहिले लगेर गल्ती चाहिँ सरलाई थुपार्छेस्।
नहुने कुरा गरे होइन मैले, साँच्चीकै त्यो सरले त्यस्तै गरेको हो।
त्यस्तो गर्न सक्दैन एउटा गुरुले एउटा छोराछोरी जस्तो। एउटा हामीले त एउटा अब हामीले पायौँ, बरु उनीहरूले सरहरूले चाहिँ शिक्षा दीक्षा दिएर बरु उनीहरूले त्यस्तो गुरु मानिसकेको त्यस्तो गर्न सक्दैन। तेरा यिनी बनावटी कुरा म सुन्दिनँ, म सुन्दिनँ, छट, म सुन्दै सुन्दिनँ तेरा कुरा।
बनावटी होइन भने गरेकै हो क्या त्यो सरले।
त्यो कहाँ गर्छ त्यस्तो टिचरले गर्छ? एउटा हामीले त तिमीलाई त हाम्रो छोराछोरी त तिमीहरूको भयो भनेर एउटा सुम्पेर आएको हुन्छ, त्यस्तो गर्नै सक्दैन। तैँले यो नहुने कुरा गर्छेस्, खालि नहुने कुरा गरेको छ, खालि नहुने कुरा गरेको छ। ऊ आफ्नो स्वालले फेल भई राम्रो नम्बर लेख्न सकिन, अब अहिले आएर टिचरलाई आरोप लाउँछ।
आरोप लगाएको होइन, भएकै कुरा हो क्या।
म सुन्दिनँ तेरो कुरा, केही पनि सुन्दिनँ।
अनि म के गर्नु त, मैले भएकै कुरा भनिरहेको छु तपाईँलाई।
त्यस्तो पनि गर्छ र सरले?
गरेकै हो उसले।
त्यत्रो शिक्षित एउटा गुरु एउटा संस्कार दिएर राम्रो शिक्षा दीक्षा दिएला भनेर पो ल त्यसरी सरहरूलाई एउटा जिम्मा दिए हुन्छ, होस्टेल राखे हुन्छ, डे होस्टेल राखे हुन्छ, नाइट होस्टेल राखे हुन्छ, त्यस्तो गर्ने। लु कहाँनिर कतिखेर के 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 गर्यो, लु साफ साफ कुरा गर, मैले त्यसलाई तुरुन्त बोलाएर कारबाहीमा हाल्छु कि तँ पागल भइस्, एसीमा फेल भएर पागल भएर यो आमालाई यो बोल्छु र अनि म ऊ हुन्छु भनिछेस्।
होइन भने मम्मी, म म्याथको ट्युसन पढ्न जाँदाखेरिमा त्यो सरले मलाई हेरिरहन्थ्यो, घुरेर हेर्थ्यो। अनि मैले यत्तिकै हेरे होला भन्ठान्थेँ, सधैँ हेर्थ्यो। अनि मलाई कहिले चक्लेट दिएर बोल्न खोज्थ्यो, कहिले बर्थडे कहिले हो तिम्रो म गिफ्ट दिन्छु भन्थ्यो। अनि बाटोमा म आउँदाखेरि पनि तिमीलाई घर पुऱ्याइदिन्छु भनेर पछि लाग्दै लाग्दै आउँथ्यो।
होइन त सोइदा छैस् छोरी, अनि आजभन्दा पहिला त मलाई कहिले यिनी कुरा गरिनस् त, कहिले भनिनस् त मलाई त।
अनि मैले कसरी भन्नु त तपाईँलाई, तपाईँ मेरो आफ्नै मम्मी पनि होइन, जे कुरामा नि कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, अनि मैले भनेर के गर्नु?
लु भन के हो, अब म सुन्छु, मलाई के थाहा, आफ्नै छोरी त सौताको छोरी होस् क्यारे। अब सँगै राखे पढाए यासीसम्म गराए, तेरी आमाले छोडेर गई। अब मैले पढाएकै हो गरेकै हो, छोराछोरी बिग्रेलान् भत्केलान्, आमाले छोडेर गएकी सौतेनी आमा बाटो मुनि बाटो माथि लाग्दा पनि ऊ सौतेनी आमा भित्रेर आखी गर, ऊ त्यो छोरीलाई त्यस्तो गराएछ भनेर मेरै बदनाम होला भनेर कुट्न पिट्न छोराछोरी नबाङ्गिउन्, गलत बाटो नहिँडुन् भनेर त एउटा आमाले भन्दैन। सौतेनी आमा भए पनि तँलाई गलत बाटो जा भनेर कहिले भनेको छैन। लु के कुरा हो भन, म सुन्छु, ध्यान दिएर भन सुन, र त्यो को मान्छे यहाँ मेरो अगाडि बोला, म कारबाही गर्छु।
क्लासमा हुँदा पनि त्यो सरले मलाई कहिले घुम्न जाउँ भनेर फकाउने, कहिले कपाल सुमसुमाउने, कहिले के भन्ने गर्नुहुन्थ्यो।
ए होइन, यो साँच्चै कुरा गरेको छोरी। लु भन भन भन, अरू के के गर्यो, अरू के के गर्यो?
अनि मलाई दिनकै राति राति नि फोन गर्ने, म्यासेज गरेको गरे गर्ने, भेट्न आइज भनेर तनाव दिने। पढाइ गइनँ जान त, तर क्लासमा हुँदाखेरि नि कहिले कपाल सुमसुमाउन खोज्ने, कहिले चाहिँ नि के आफ्नो चाहिँ नि अफिसमा आऊ भनेर बोलाउने, चक्लेटहरू दिएर फकाउन खोज्ने गर्थ्यो।
अनि भेट्न पनि गइस्? अनि के अरू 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 के के भन्थ्यौ?
अनि त्यसपछि तेरो आमाले नि तँलाई छोडेर गई, तेरो त्यो सौतानी आमालाई नि मारिदिन्छु भन्छ।
होइन त्यो टिचर हो कि राक्षस हो त त्यस्तो भन्ने? अनि तैँले काहीँ सेयर गरिनस्? त्यो मलाई त भनिनस् नि त, म सौतेनी आमा परे, साथीभाइ कतै सेयर गरिनस्?
खोइ मैले भन्नै सकिनँ मम्मी, झन् मलाई नै नराम्रो उल्टो भन्छ होला भनेर लाजले। बालाई भन्नु भने बा नि विदेशमा हुनुहुन्छ, तपाईँ पनि मेरो आफ्नै मम्मी होइन, खालि मलाई मात्रै रिस गरे जस्तो लाग्छ, कुट्नुहुन्छ, गाली गर्नुहुन्छ। त्यो सरले गर्दा मैले पढ्न पनि सकिनँ, राम्रोसँग निन्द्रा पनि लाग्दैन, डर लागिरहन्छ रातिमा के गर्ने हो भनेर।
होइन कस्तो खालको सर हो त त्यस्तो गर्ने? कमसेकम अरू सरहरूलाई कुरा राखे भए हुन्थ्यो, यसले मलाई यस्तो गर्छ भनेर के मार्दी पनि धम्की दियो क्या तँलाई?
हो,
अनि त्यो सरले किन मारिदिन्छु भन्यो त? के कारणले मारिदिन्छु भन्यो? हामीले के गल्ती गरे हामीले त्यसको?
तैँले चाहिँ मैले भनेको मानिनस्, मलाई माया गरिनस्, मसँग बिहे गरिनस्, मैले जे जे भने त्यही त्यही भने मानिनस् भने मारिदिन्छु भन्यो।
भनेपछि तँलाई त्यसले ब्ल्याकमेल गर्यो, यो गर त्यो गर, मैले भनेको यो मान्न पर्छ त्यो मान्न पर्छ भनेर भन्यो, त्यसले प्रस्ताव राख्यो तँलाई।
हो,
लु त्यो को हो, कहाँ छ, कतिखेर हो, म अहिले भेट्छु, यहाँ बोला कि तुरुन्त फोन गर, फोन नम्बर पनि होला, अब फोन तिमीहरूको आर्दन पर्दन भइसकेको रहेछ, त्यतिसम्म गर्ने एउटा टिचर भनेर हामीले विश्वास गरेर आज मेरो छोरीको एससीसम्म त्यसले हम्मर पुर्ने त्यस्तो फेल हुने काम गर्यो, त्यो कुन हो त त्यस्तोसम्म गर्ने? त्यो कहाँको राक्षस रहेछ त्यो त, त्यो त अगतिलो, त्यो त त्यसलाई त सात पुस्ता पिर्छ त्यस्तो गर्ने। यो बच्चा केटाकेटा त्यो बुढो मान्छे भएर त्यो टिचर हो कि त्यो गोरु हो कि त्यो साँडे गोरु हो कि के हो त्यो? एउटा पढ्न गएको बच्चालाई त्यस्तो गर्ने, यो कुरा त सत्य हो नि छोरी।
सत्य हो, मैले केही पनि ढाँटे छैन,
अनि तँसित अब त्यसले त के भन्छ भोलि होइन कानुनमा गयो के छ तँसित प्रमाण भन्छ, के बताउने, फोनमा कुरा गरे के गरे प्रमाणले भन्छ त्यसले त
प्रमाण त केही छैन त।
केही छैन। अब बोलिसक्यो, त्यसले त त्यही भन्छ। अब कहाँ प्रमाण नभइकन कानुनले न्याय दिन्न। अब मेरो छोरीलाई यस्तो गर्यो भने एकछिन चिच्यायो बोल्यो, कसले देखेर जसले मार्यो मार्यो, जसले सिद्ध्यायो सिद्ध्यायो, जसले खायो खायो। यहाँ त के यो नेपालमा के कानुन पाइन्छ र? अब यत्रो यासीमा त्यत्रो हम्मर पुर्नी गरेर त्यत्रो यासीको बर्बाद पारिदिएको छ, त्यस्तो गरिदिएको छ, ब्ल्याकमेल गरेको छ, यस्तो भर्खरको छोरी जस्तो मान्छेलाई लगेर त्यसले त्यस्तो गर्दाखेरि तैँले पहिल्यै सेयर गर्नुपर्ने यिनी कुरा आजसम्म थुपारेर राखिस्, डरले थुपारेर राखिस्। राख्न त मलाई यसले के गर्ला, मेरो बाबुआमा मार्देला नि, यो गर्ला ऊ गर्ला भनेर जे जे भन्यो त्यही त्यही भनिस्। कतिसम्मको नादानी रहेछ त त्यो मान्छे।
त्यो टिचर हो कि त्यो राक्षस हो त्यो? त्यसलाई त यहाँ ल्याएर हाम्रो खेतमा हलो जोताउनु पर्ने मान्छे रहेछ, कहाँबाट त्यो टिचर भयो यस्तो गर्ने बच्चालाई?
राक्षसै हो त्यो त।
हेर कस्तो नरपिचास रहेछ त। अनि अरू के के भन्यो, मेरो स्वास्नी छ कि छैन भन्थ्यो कि भन्दैन थियो? त्यसको स्वास्नी सँगै छ कि छैन अरे? के कहाँ कहाँ पढाउँछन् कि दुइटैको के हो तिनीहरूको, के भनेर त्यसले त्यस्तो भनेको थियो? स्वास्नी छ भनेछ कि छैन?
छ अरे।
कहाँ छ अरे त?
खोइ कता पश्चिमतिर पढाउँछ अरे उसको बुढीले नि। अनि म त तिमीलाई कान्छी बुढी बनाउँछु, तिमीलाई मात्रै माया गर्छु, म मेरो जेठी बुढीलाई माया गर्दिनँ भन्थ्यो।
अरे राम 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 राम, एउटा टिचर भएर अरूलाई राम्रो गुण ज्ञान यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर राम्रो शिक्षा दीक्षा सिकाउने बेला आफै टिचर भएर घरमा बुढी हुँदा हुँदै छोराछोरी हुँदा हुँदै त्यतिसम्म आँखामा छारो हाल्ने, त्यतिसम्म गर्ने, अनि यिनीहरूले कस्तो शिक्षा दीक्षा दिन्छन् र अनि छोराछोरीले राम्रो बाटो हिँड्छन् त नि यस्तो गरेपछि? त्यहाँ त छोराछोरीको भविष्य होला भनेर पो पठाउने हो त। उनीहरू आफै गल्ती छन् अनि हामीलाई कहाँबाट सोही बाटो देखाउँछन् हाम्रा छोराछोरीलाई? लु बोला त्योलाई, बोला अब बोला, के कानुनमा लाने कि अब के गर्ने? यत्रोसम्म मेरो छोरीको यासीको अब यत्रो बर्बाद पारिदिएको छ, कहाँ कहाँ बोलायो तैँले? भोलि बिहान मान्छे उसमा पुलिस भाटामा जहाँ गएर भए पनि तैँले मलाई यो गर्यो, फलान ठाउँ यस्तो बोलेको हो, ढिस्कान ठाउँ यस्तो गरेको, ट्युसन पढाउँदा यो भन्थ्यो, मलाई घरबाट यति छिटो निक्ले भन्थ्यो, मोबाइल यस्तो गरे हो, सबै तैँले क्लियर बताउनु पर्छ। बताउँछ कि बताउनेस्?
भन्छु म, भन्छु।
भन्छेस्। अब भनेको कुरा मुखले भने पताए त होला नि, नत्र अब के गर्ने हो? लु फोन ला, त्यो मान्छे तुरुन्त यहाँ आउनु पर्यो,
मोबाइल लिएर आउँछु म।
त्यसलाई लिएर आइजा त्यो कुकुरलाई। त्यो टिचर होइन, त्यो राक्षस हो त, राक्षस हो। त्यसलाई फोन लाएर छिटो तुरुन्त बोला यहाँ, छिटो फोन लाएर राम्रो बोलेर तपाईँ यहाँ आउनुहोस्, म तपाईँलाई भेट्न पर्यो भने फेरि त्यसले कुरो बुझ्ला के।
उठा छैन।
हेलो,
हेलो सर,
फोन गर्यौ त किन?
तपाईँले मलाई किन यस्तो गर्नुभएको?
ल मैले के गरेको छु र तिमीलाई भन त।
म एसईमा नि फेल भएँ, तपाईँले गर्दाखेरि त हो नि, तपाईँलाई पनि थाहा छ त।
अब किन चिन्ता गर्छौ? फेल भयो अर्कोचोटि दिने, झन् तिमीलाई मैले पढाइराख्न पाएँ, तिमीले मलाई देखिराख्न पायौ, मसँग पढिराख्न पायौ। अब के भयो त? म तिमीलाई पढाउँछु भनेको छु त, तिम्रो सबै जिम्मा मैले लिन्छु भनेको छैन?
तपाईँले मेरो जिम्मा लिनुहुन्छ?
अँ, तिम्रो सबै जिम्मा म लिन्छु। त्यो तिम्रो घर छोडेर आए पनि हुन्छ, म कोठा लिएर राख्छु तिमीलाई। फेल भयो भनेर केही चिन्ता गर्नु पर्दैन। आज पहिलोचोटि फोन गर्यो, म त कस्तो खुसी लाग्यो। तिमीले फोन गर्छौ भनेर सोचेको पनि थिइनँ मैले त।
अनि तपाईँको त आफ्नै परिवार पनि छ त, अनि के गर्नुहुन्छ उनीहरूलाई चाहिँ?
मैले डिभोर्स गरिदिइसकेको छु। त्यो पश्चिमतिर उता पढाउनु जान्थे, उसँग झगडा भएर डिभोर्स गरिदिइसकेको छु तिम्रो लागि। मैले डिभोर्स भइसक्यो। अब म तिमीसँग बिहे गरेर बस्ने हो कि? तिमीलाई मैले पढाउँछु, तिमी टेन्सन नल्याउ न। तिमी किन टेन्सन लिएको?
तपाईँले साँच्चीकै डिभोर्स गरिसक्नु भयो हो?
ल तिमीलाई कसो म झुट बोल्छु त?
अनि तपाईँले त मलाई पनि धोका दिनुहुन्छ होला।
कस्तो कुरा गर्छु? म तिमीलाई कहिले पनि धोका दिन्न, धेरै माया गर्छु, कति धेरै माया गर्छु म तिमीलाई।
तपाईँ भेट्न आउनु न त मलाई
कहाँ आउने ल भन त? कस्तो खुसीको कुरा गर्यो, मलाई कस्तो भेट्न मन लागिरहेको थियो। कहाँ आउने?
हाम्रो घरमा।
तिम्रो घरमा? तिम्रो घरमा त किन आउनु र? तिम्रो घरमा त आउँदैन।
होइन आउनु न, घरमै आउनु न, म एक्लै छु घरमा।
तिमी एक्लै छेउ, एक्लै भएको बेला नि भेट्न आउनु त ठिक हुन्न नि। हेर, म घरमा चाहिँ आउँदिनँ होइन, बरु त्यो स्कुल मुनतिरको चौतारीमा आऊ न, म त्यहाँ आउँछु ल।
होइन घरमै आउनु न, केही हुँदैन, कोही छैनन् घरमा।
कोही छैनन् भनेदेखि त फेरि हुन त टिचर हो, पढाउन आएको, यसो के छ हालचाल बुझ्न त्यही बाटो परेर आएको भनौँला, त्यो पनि हुन्छ।
आउनुहुन्छ त?
तिम्रो सानी आमा कहाँ गइन् त?
हेलो हेलो,
भन्नु त।
म मेरो छोरीको आमा बोलेको, तपाईँलाई एकचोटि भेट्नु पर्ने थियो, कहाँ आउनुहुन्छ? यहाँ घर आउनुहुन्छ कि हामी त्यतै आउँ?
ए नमस्कार।
नमस्कार।
हेर्नु न, तपाईँको छोरीले एकदम मलाई मन पराउँछिन्, मैले नि उनलाई मन पराउँछु। अब उनको लागि भनेर मैले डिभोर्स पनि गरिसकेँ।
ओहो, ठुलै काम गर्नुभएछ त। मेरो छोरीको यासीमा कत्रो के के गर्नुभयो, के के भयो, यासीमा फेल भइछे, पहिला पहिला के के व्यवहार गर्नुभएको थियो, माया त राम्रै माया गर्नुभएको रहेछ होइन र?
अब फेल पास भनेर त पढ्ने मान्छे भइहाल्छ, घोडा चढ्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ।
तपाईँको छोरीको केही चिन्ता गर्नु पर्दैन, सबै मैले चिन्ता गर्छु।
मलाई यस्ता दायाँ बायाँ कुरा थाहा छैन। तपाईँ एउटा टिचर हो, टिचरको ठाउँमा बस्नुभयो कि कुन ठाउँमा बस्नुभयो, गलत बाटोमा हिँड्नुभयो कि सही बाटोमा हिँड्नुभयो, अब म देखाउँछु। म हेर्दै जानु। तपाईँ यहाँ मेरो घर भेट्न आउनुहुन्छ कि म त्यतै आउँ? मलाई यति दुईवटा कुरा भन्दा अरू दायाँ बायाँ थाहा छैन। तपाईँ तुरुन्त भेट्न पर्ने भयो मलाई।
अब हेर्नुहोस्, अब त्यस्तो भेट्नै पर्ने हो म तपाईँको घरमा आउँछु। यस्तो कुराहरू खास बाहिर हल्ला गर्नु पनि राम्रो होइन। अब म तपाईँको घरमा आउँछु नि त, कहिले आउँला भन्नुहोस्।
आजै आउनुहोस्, अहिले आउनुहोस्, अहिले आजै। कस्तो यस्तो कुरा हल्ला नगर्ने हो र? तपाईँको श्रीमती हुँदा हुँदै मेरो छोरीलाई ठाउँ ठाउँमा ब्ल्याकमेल गरेर ठाउँ ठाउँमा छोरीलाई जिस्काउने, स्कुल पढ्दाखेरि कपाल चलाइदिने, ट्युसनमा जिस्काउने, के हो पारा तपाईँको? तपाईँ एउटा टिचर होइन, तपाईँको भोलि बिहान बदिनाम हुँदैन, तपाईँको जागिर जाँदैन? तपाईँलाई के सोच्नु भएको छ तपाईँले आफूले आफूलाई?
अब ती कुरा छोडिदिनुहोस्, म उहाँसँग बिहे गर्न चाहन्छु तपाईँको छोरीसँग।
ए तपाईँलाई लाज हुन्न त त्यत्रो बुढो मान्छे मेरो छोरी यो भर्खरकी बच्चासँग बिहे गर्ने, यो भर्खर के अरे 17-18 वर्षको मान्छेसित बिहे गर्ने, तपाईँलाई लाज हुँदैन? अलिकति शरम आउँदैन? तपाईँको स्वास्नी छोराछोरी छैन? तपाईँ भयो यिनी लम्बी तम्बी कुरा गऱ्यो भने धेरै हुन्छ। हेर्नुहोस्, सही सलामतले तपाईँले के के गर्नुभयो, हिजोसम्म मेरो छोरीलाई के गर्नुभयो, कस्तो गर्नुभयो त्यो तपाईँलाई थाहा होला। तपाईँ तुरुन्त आउनुहोस्, तपाईँ तुरुन्त आउनुहोस्, यहाँ आएर के अरे सबै कुरा छिनोफानो गर्नु पर्ला। तुरुन्त भेट्नुहोस्, भेट्ने भए भेट्नुहोस्, नत्र नराम्रो हुन्छ। हेर्नुहोस्, मैले भनिदिएको छु, मैले कुरा यही हो क्लियर गरेँ। मेरो छोरी धरधरी रोएर न मलाई सुत्न दिएकी छे, न खान दिएकी छे, न मलाई यहाँ के गरेकी छे मेरो छोरीले। सौताको छोरी होस् कि जेसुकै होस्, मेरो त आफ्नो त माया लाग्छ नि त्यो जस्तो भए पनि। तपाईँले त्यस्तो जिस्काउने, के के गर्ने, ए ब्ल्याकमेल गर्ने, म बिहे गर्छु भन्ने, यो गर्ने त्यो गर्ने, के सोचेर गर्नुभयो? ल तुरुन्त कतिखेर आउनुहुन्छ मेरो घरमा कि म त्यहीँ आउँ मान्छे लिएर?
मान्छे सान्छे लिएर आउनु पर्दैन, म त्यहीँ घरमै आउँछु अनि सल्लाह गरौँला नि त।
लु घरमा आउनु सल्लाह गरौँ। अब मास्टरको सास्टरको जागिर होइन तपाईँले, अब घरतिर गएर हलो जोते हुन्छ। अब तपाईँको जागिर रहन्न, अब मैले तपाईँको जागिर पनि राख्दिनँ। ल तुरुन्त आउनुहोस्, अहिले म फोन राखेँ, मलाई चिन्नु भएको छैन म को हो भनेर, अब चिन्नुहुन्छ, हेर्दै जानुहोस् के गर्छु अब म। लु राख्दिएँ मैले फोन, अब आओस् न मात्र, त्यसलाई मैले जान्छु। लु चिन्ता गर्नु पर्दैन, अब म क्लियर गर्छु। त्यसले केही त गरेको छैन नि तँलाई, काहीँ घुमाउन लाने, खाउने प्याउने केही गरेको छैन। त्यो बोलेको त्यही के अरे क्लासमा मात्रै अलिअलि जिस्काएको मात्रै हो नि।
चक्लेटहरू नि खानिदिएको।
त्यसरी एकान्तमा घुम्न त ल छैन नि, काहीँ कतै जाउँ भनेर गएको छैनस्।
कहाँ छैन।
अब यहाँ आओस्, म छिनोफानो गर्छु के हो कस्तो। त्यसले काहीँ घुमाउन लगेको छैन, केही गरेको छैन नि तँलाई, काहीँ एकान्तमा गएकी छैनस् नि।
छैन।
लु केही भयो छैन, केही बिग्रेको छैन, तँ हिजो नि मेरै छोरी होस्, केही गरेको छैन, त्यो अलिअलि बोलेर रहेछ, त्यसलाई म यहाँ ल्याएर सबक सिकाउँछु। अब त्यसको जागिर पनि फुस्क्यो, मेरो छोरीलाई यस्तो यस्तो गर्यो भनेर निवेदन हाल्छु। त्यसको स्कुलको टिचर पनि गयो, अब घर जान्छ। त्यही स्वास्नी हिजो चाहिएको थिएन भनेको थियो, त्यही स्वास्नीको घर गएर उहीँ खेतमा हलो जोतेर धान रोप्छ। लु हिँड, अब म लड्छु, त्यो आउँदैछ अरे, त्यसलाई राम्रोसँग सबक सिकाउँछु। हिँड लु हिँड, नकुट्नु है त, कुट्नु हो हिँड, नकुट्नु मलाई थाहा।
अब म नकुट्नु है त।